बाहिर केटीलाई किस खाइदियो, गाला चाटिदियो, चुम्मा चाटी गरिदिँदा पुगिहाल्छ नि। उसकी आमाले पाएको हो र उसलाई? ऊ त भगवान्मा माथि आकाशबाट खतराका झरो गाडी चलाउने भइगयो ड्राइभर भएको छ।
एकैचोटि र कृष्ण भगवान् जस्तै भएछ क्या हो।
ड्राइभर कृष्ण भगवान् जस्तै। अनि बाबुआमाले मागे, मलाई ऊ नकुर्नी छोडिदियो, ऊ रमायो बाहिर। म उसकी घरकी नकुर्नी, म चाहिँ नकुर्नी हो।
राम ए
सबै व्यवहार सेवार धानिदिने। अब छोराछोरी जहाँ बाँदरले पाउँदै हिँड्छ नि छोड्दै, त्यस्तै पायो अरू जहाँ जन्मायो ती छोरो हुर्काउने बढाउने लेखाउने म, अनि आमा पाल्ने, ऊ बाहिर रमाउने हिँड्ने।
बालिदिने
उसलाई कसैले पाएको होइन, ऊ उसका दाजु भाइ दिदी बहिनी कोही छैन, कोही छैन नि त भने त ऊ भएदेखि यस्तै हुन्छ होला।
वास्तै गर्दैन। दाजु बहिनी बाट पनि सम्पर्क भिन्छ,
के को उसलाई दाजु बहिनी चाहिन्छ भनिसकेँ त मैले तपाईँलाई। उसलाई बाहिर केटी भए मस्किन पैसा भयो, मस्किन पायो, एक दुई बदल रक्सी खान पायो भने भइगयो नि, अरू के चाहियो?
पैसा भयो
त्यति नै मैले लोग्नेलाई भन्नुपर्ने। अझै मलाई सोध्नुपर्छ भने अब त्यस्ता धेरै
होइन। नसोध दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नलाई दिदीको कुरा सुन्दाखेरि साँच्चीकै उहाँको श्रीमान यहाँ आउनुपर्ने जस्तो देखियो।
त्यति नै हो मैले म सासु छिन्, म सासु बिना बाँच्न पनि सक्दिनँ। बरु लोग्नेले म 3 वर्ष छोड्दैन बाँच्न सकेको छु है, बाँच्न सकेको छु। ऊ सक्छ भने म पनि सक्छु। उसले मलाई के ठानेको छ, यत्रो ऋण छ, यो झुनेर मर्छ, म अर्की स्वास्नी लिएर घर अगला मारेर गएर चाहिँ घर उकासेर खाम्ला भन्ने उसको हेतु होला होइन।
दर्शकवृन्द, अहिले हामी सुनसरी जिल्लाको इटहरी हलगडा 1 नम्बरमा आएको छौँ, जहाँ चाहिँ एकजना दिदी चाहिँ मिडियामा आउनुभएको छ। मेरो श्रीमान 3 वर्षदेखि फरार छ, जहाँ चाहिँ मेरो घर चाहिँ लिलामी हुन आँट्यो। यो कति तले घर हो? 2 तले घर चाहिँ यो मेन ठाउँमा भएको लिलामी हुन आँट्यो। मेरो श्रीमान आउँदैन भनेपछि निकै भावुक हुन्छ। उहाँ टमाटर बेच्नुहुन्छ र उहाँको छोराछोरी छ, एक्लै पाल्नुहुन्छ र उहाँको मम्मी नै पाल्दै हुनुहुन्थ्यो, अहिले पालिराख्नु भएको छ अहिले उहाँको मम्मी पनि। र यहाँ उहाँको चाहिँ घर लिलामी भइसकेपछि श्रीमानलाई खोज्दै र प्रहरीको पनि खोज्दै यहाँ आएको छ, एकदम अन्तिम अवस्थामा पुगेपछि। नमस्ते दिदी, हजुरको नाम?
नमस्कार, मेरो विष्णु खत्री।
ए, तपाईँको समस्या के रहेछ?
मेरो समस्या अब यो श्रीमान 3 वर्ष भयो हराएको, 3 पुगेर 4 लाग्यो। अनि अब आज सम्पर्कमा आउला भन्दा भोलि सम्पर्क आउला भन्दाखेरि नआएर मैले केही पत्तो थाहा केही नपाएर अहिले मैले टिकटकमा भेट्टाएँ होइन। टिकटकमा देखेँ, टिकटकमा देख्दा पनि मैले धेरै टिकटकबाट भिडियो सिडियो गरेर कल गरेँ मसँग सम्पर्कमा आउनु भनेर। त्यति भन्दा पनि ऊ सम्पर्कमा नआइसकेपछि मैले मिडियामा जानुपर्ने बाध्यता भएँ होइन। अब बाध्यता भइसकेपछि अब मेरो सबैभन्दा मेरो
बाध्यता खास हुनुको कारण चाहिँ
बाध्यता खास हुनुको कारण त अब मेरो बासै उठ्यो त ऊ बाहिर रमाएर बस्ने, अब मरेको भएको मरेको रहेछ मेरो श्रीमान, अब विपत्तै भयो, म जसरी जिउँ जिउँ भन्नु, ऊ चाहिँ बाहिर रमाएर बस्ने, म रोएर भन्नु त बरु मलाई मारिदिएर हिँडेको भए हुन्थ्यो मेरो श्रीमानले होइन, कि मारिदिएर हिँडेको भए म दुईमा एक हुन्थेँ। म यो छ्या छ्या भएर बाँच्न सकिनँ, त्यही भएर म उसलाई झिकाउनलाई मिडियामा जाँदैछु। ऊ मसँग सम्पर्कमा आओस्, जसरी भए पनि सम्पर्कमा आएर मलाई छुटकारा दियोस्, त्यति नै हो। उसको छोरा छोरो बिमारी छ, अब मैले दबाई नै चलाइराखेको छु। उसले बाबा निकाल्दै भन्छ होइन, अब मैले कसरी बाबा निकालिदिनु? ऊ अब यत्रो 18 वर्षको छोरो पढाउने लेखाउने बेलामा आफू सम्पर्कविहीन भएर बस्छ। सबैका ऋण धन भन्ने कुरा सबैका हुन्छन् होइन, तर आफ्नो परिवारै माया मार्न सक्ने चाहिँ कसैको पनि मन हुँदैन। तर उसलाई सबैभन्दा धन पनि चाहिएन, सबै उसलाई घरमा बुढी पनि चाहिएन, 90 वर्षकी आमा पनि चाहिएन, छोरो पनि चाहिएन, उसलाई दाजुभाइ पनि चाहिएन, दिदीबहिनी पनि चाहिएन, उसलाई नसनातो कोही चाहिएन।
बुढी पनि चाहिएन, दाजुभाइ पनि चाहिएन।
ऊ एक्लै रमाउने, गाडी चलाउने, दिनभरि होटलमा जाने, केटीसँग बस्ने, खाने, त्यतिमै मेरो बुढो रमाउनलाई उचित हुनुभएको छ होइन। पहिला पनि मैले मेरो बुढालाई धेरै स्वीकारेर मैले घरमा स्वास्नीसम्म भित्राइदिएकी मान्छे हुँ।
राम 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 राम,
अब सौताहरूले किन भित्राउन दिस् भन्दा पनि मैले बाउ बिहा हाल भन्दा पनि मैले हाल्दिनँ, मेरो बुढो भनेको बुढै हो, बुढो बिना म जिउन सक्दिनँ भनेर म धेरै माया गर्थेँ।
अति माया पो गर्नुहुँदछ नि
बुढोभन्दा म जिउन सक्दिनँ भनेर मैले बुढालाई धेरै माया गरेँ। बुढालाई मैले केसम्म भनेँ भने ऋण छ, हाम्रो दुई दुई तला घर छ हड्का चोकमा, भोलि
यो त करोडौँ पर्ने, 1 करोडले आउँदैन, यो त 2 करोड हो।
करोडको घर छ, ऋण भए पनि तपाईँ हातमा सिप छ, ड्राइभर गर्नुहुन्छ, म व्यापार गर्छु, हामी ऋण तिरेर भए पनि हामी एक ठाउँमा बाँच्न सक्छौँ भन्दा पनि मलाई श्रीमानले किन अब यसरी किन नस्वीकारेको, किन माया मारेको, कसैको ज्यान मारेको छैन होला कि ज्यान मारेर जेलमै पसेको छ भन्नु भने अब गाडीमा दुनियाँ टिकटक देखेँ मैले होइन, दुनियाँ टिकटक देखेँ, कोही
स्वीकार। ए मेन्सुमासँग पनि देख्नुभयो क्या हो?
केटीको किस खाएकोसम्म मैले टिकटक भेट्टाएँ होइन मेरो श्रीमानको। अब केटी अब टिकटकमा किस खाँदैमा बुढी हो भन्न मैले सकिनँ,
किनभने टिकटक भनेको सबैले गर्न सकिन्छ।
सबैले बनाउँछन् होइन। अब उसले पनि मैले पनि यहाँ केटाको किस खाएर टिकटक बनाएर बसेकी थिएँ भने उसले के सोच्ने दिमाग हुन्छ उसको होइन। म कति सम्मानकी सम्मान रहेछु उसकी बुढी होइन। मेरो बिहा गरेको 28 वर्ष भयो, मैले लाखाम स्वीकारेँ, अब म स्वीकार्न सक्दिनँ।
तपाईँ अहिले के गर्दै चाहिँ यो 30 लाख हो यो दुई तला घरको लोन उहाँ तपाईँले गर्नुभएको कि उहाँले गर्नुभएको?
30 लाख लोन होइन, मैले सुरुमा चाहिँ मैले नै उसलाई दुनियाँको गाडी चलाएर किन ड्राइभर भएर हिँड्ने, आफ्नै गाडी निकालौँ मैले भनेको कुरा होइन, भोलि जहाँ पनि आइपुगिहाल्छ, आफ्नो सत्य कसैले पनि छाड्नु हुँदैन भन्नु त होइन। निकालौँ भनेपछि मैले सुरुमा 5 लाखमा राखेर यो घर एउटा गाडी निकाल्दै किनिदिएको हो 6 लाखमा, किस्ता बन्दियो गाडी 6 लाखमा किनिदिएपछि उसले बुढी अब हामीले कम्पनी चलाउन सकिन्न, 5जना हामी सेलहुलर छौँ, कम्पनी नचलाउन सकेपछि अब घर राखेर 1 वर्षभित्रमा मेरो घर हाम्रो घर निकालिदिन्छन् अरे, लु राखेर कम्पनी चलाऊँ भनेर मलाई मेरो बुढाले भनेपछि मैले बुढाको विश्वास मानिनँ। हुनुहुन्छ गाडीको पार्टनर, दाजु यो मेरो बुढाको विश्वास छैन, म यो घर त
कतिवटा एकछिन, कतिवटा गाडी निकालेको छ?
18 लाख रुपियाँ कम्पनीमा हालिसकेपछि मेरो घर जान आँट्दा चाहिँ कसले निकालिदिने त? कम्पनीले निकालिदिने हो कि मेरो बुढोले निकालेर निक्लिने हो कि बुढाले खाइसकेको हो कि? मेरो भाग त आदि मेरो छोरो छ, 90 वर्षकी सासू छिन्, म छु, अब मेरो नाममा सिधै आधी घर छ, अब मैले त राज पाउनु पर्यो होला नि त, परेन भन्नु त, पर्छ पर्दैन?
पर्छ, मान्छे जिउनुपर्छ, सबै मरिन्छ एक दिन, तर जिउँदाखेरि हाम्रो पेटले चाहिँ के भन्छ भने खानुपर्छ, जिउनुपर्छ भन्छ।
अनि मैले
नेपाल सरकारले पनि त्यस्तो भनेको छैन कि अन्याय पर्नेलाई न्याय दिनुपर्छ भनेको छ
अनि होइन, अब मैले न्याय त पाउनु पर्यो नि त। अब मैले मेरो श्रीमानको इज्जत जान्छ, म किन मिडियामा जाउँ, अब भोलि भाइरल किन हुँ भनेर मैले दुनियाँ 3 वर्षसम्म मेरो बुढाले आज फोन गर्छ कि भोलि फोन गर्छ कि भनेर मैले धेरै आश्वासन गरेर बसेँ।
भनेर त्यो 3 वर्ष त पर्खिनु भयो।
यो
कति कठोर रहेछ तपाईँको श्रीमान चाहिँ।
खोइ अब कस्तो कठेर त उसैको मनमा, नाम विकास खत्री भन्छन् होइन, नागरिकमा कृष्णबहादुर खत्री छ।
के हो नाम चाहिँ? बा कति निष्ठुरी।
मैले अहिले म यसरी मिडियामा पनि जाने अवस्था थिएन, तर मेरो घर लिलामी भइसकेपछि म कहाँ गएर बस्ने त? उसको लाइसेन्ससम्म मैले मेरो सुन बेचेर बनाइदिएको लाइसेन्स हो होइन, मलाई अर्को चाहिएन।
हेर्नु त, भलाइको त जमाना रहेनछ अब त।
मैले लाइसेन्ससम्म उसको यहाँ दुनियाँ तनाव हुँदाखेरि लाइसेन्स मेरो सुन बेची बेची मैले 30,000 तिरेर बनाइदिएको। उसले त्यो लाइसेन्सले ऊ मजा गरी खाएर दुनियाँ केटीसँग किस खाएर चुप्पा खाएर रमाएर बस्छ भने ऊ मात्रै उसको मात्रै खाने चिज हो कि मेरो मैले पनि खानुपर्छ कि अर्काका छोरी बिहा गरेर त्यतिकै बिलाकी पारेर पाइन्छ कि होइन?
दुनियाँको छोरीले चुप्पा त खाएको छैन होला
तब मैले टिकटकमा भेटिसकेको छु, अब चुप्पा खाने बित्तिकै सहिने हो भन्ने ग्यारेन्टी म लिँदिनँ होइन।
होइन? ए साँच्चै म एउटा कुरा जोड्न चाहन्छु, त्यो तपाईँलाई कान्छी सौता यहीँ घरभित्रै भित्राउनु भयो, त्यो व्यक्ति चाहिँ कहाँ छ अहिले?
मैले घरमै भित्र ल्याएको त्यो व्यक्ति त अब उसको बुढो रहेछ होइन, ऊ बुढो रहेछ, उसले अब ढाँटी ढाँटी बसेको रहेछ, उसले थाहा पायो पछाडि छोडेको मेरो बुढाले।
ए अँ, यसो चाख्नुको लागि ल्याएको छ, तरकारी चाखे जस्तो यसो।
चाखे होला नि होइन। मैले त्यो पनि मैले विराटनगर अदालतबाट छुट्याएर ल्याएको, अदालतबाट छुट्याएर ल्याएँ, छुट्याइ छुट्याइ ल्याएँ होइन।
तपाईँ नि कडै हो कि हो?
तर म अर्थ केही भन्दिनँ, मेरो श्रीमान अब मेरो माया त उसलाई लाग्ने भए किन यत्रो 3 वर्ष बिन भएर बस्ने हो कि मरेको बिन हुन्
तर एउटा कुरा भन्छु, तपाईँ पनि गल्ती छ कि
होइन? गल्ती छ भने त उसले भन्न पाइहाल्नुहुन्छ नि त पर्सि, उसले भन्न पाइँदैन र मेरो गल्ती अब आफ्नो गल्ती त कसले छ भन्छ, बा छ मेरो पनि बा भित्र होइन, बा मैले उसको नजरमा बा म कहीँ हिँडेर देखेको छ कि त, बा म कोहीसँग सुतेको देखेको छ कि त, उसले पनि भन्नु पऱ्यो नि त पर्सि, परेन? मिडियामा आएर भन्नु पऱ्यो नि त, मेरो बुढीको यति गल्ती छ, आजसम्म मैले यसो गरिरहेछु।
तपाईँको आफ्नै बुढाको घरमा बसिराख्नु भयो।
म बुढाकै घरमा बसेको छु नि, म कहीँ गएको छुइनँ। बिहान उठेर बजार जान्छु 3 बजे रातिदेखिको, 3 बजे राति बजार गरेर फेरि घर आएर बुढी भएकी सासूलाई खाना खुवाएर छोरोलाई उपचार गरेर छोरालाई 50,000 भन्दा माथि उपचार गर्न लागिसक्यो, अहिलेसम्म छोरो ठिक छैन।
ए
अब के छैन त भन्दा मेरो संसारमा मेरो बाबै छैन, संसारै छैन, मेरो बाटै बन्द भयो भन्छ छोरो, बाबै छैन संसारै छैन रहेछ भनेपछि बाउ कस्तो खालको छोराको लु भन्नु।
3 बजे राति ठ्याक्कै उठेर कहाँनिर सब्जी बेच्नुहुन्छ तपाईँ
म इटहरी चोकमा बेच्छु तल होटल लाइनमा जहिले, अनि दिउँसो फेरि तरारा बजार बजार जान्छु।
जहिले? यत्रो तपाईँ 1-2 करोडको धनी र पनि सब्जी बेच्नै हुन्छ।
म 200 कमाउन सब्जी बेच्छु, मेरो होटल मेरो बुढो 1000 रुपियाँ कमाएर बुढीसँग रमाउँछ, अरूसँग केटीसँग होटलमा बसेर खान्छ। यो के हो नि? कि त्यति गर्नै पाइन्छ? सबैका श्रीमानले त्यसै गर्छन् सोहिनलाई।
बा तपाईँ पनि अलिक कडा हुनुहुन्छ कि?
अब म कडा छु भने त उसले भन्नु पऱ्यो नि त मेरो गल्ती।
मर्चा जस्तै कडा हुन्छ है, मर्चा थाहा छ तपाईँलाई?
खोइ मर्चा भनेको म त अब खाएकी छुइनँ, मर्चा भनेको चाहिँ कस्तो हुन्छ होइन, अब त्यो चाहिँ मलाई थाहा छ होइन।
त्यस्तै कडा नै हुनुहुन्छ कि बा?
मलाई त
कोही कोही चाहिँ के छ भने छोरी मान्छे नि कडा भयो भने छोरा मान्छे त्यति।
अब त्यो चाहिँ उस त्यो म गति म भन्दैछु तपाईँलाई, म गतिली छु, म राम्री छु, म एकदम भगवान छु म भन्दिनँ होइन, बा उसका नजरमा म गिरेकी छु, उसले पनि भन्नु पऱ्यो नि त कसरी छोडो 3 वर्ष।
मसँग कन्ट्याक्टमा दुनियाँसँग दुनियाँलाई मेरो बुढाले टिकटक हाल्नु र त्यो बेलबाडीमा हो कि कहाँ मान्छे छोरी मारेर मोमो खानु एउटै हो, उसले सुनुन् होइन। यत्रो घरको परिवार ती तिनजना परिवार आमा छोरो स्वास्नी मारेर यो दुनियाँ भिडियो केटीसँग किस खाएर दुनियाँ बसेर भिडियो बनाएर टिकटकमा हालेपछि मान्छेले देख्छ देख्दैन। त मैले आजसम्म मेरो बुढालाई के भन्छु भने म मिडियामा आउने थिइनँ। जबसम्म उसलाई लाज हुँदो रहेछ टिकटकमा भिडियो बनाएर केटीसँग किस खाएर अँगाला मारेर फोटो हाल्नलाई चाहिँ लाज भएन। मैले म यति तनावकी मान्छे, छ्या छ्या भएकी मान्छे बस्नलाई मिडियामा हालेर मैले आफ्नो बाँच्ने आधार बनाउनलाई लाज भयो भने अब उसले मन्ने गर्ने कुरो है। त्यो चाहिँ ऊ पनि मान्छे नै हो होइन, लाटो होइन। लाटो भएको मेरो बुढो लाटो छ, सोझो छ, केही जान्दैन भने।
कतिवटा बस किन्नुभयो त्यहाँदेखि पछाडि?
त्यहाँदेखि पछाडि मैले देखेको एउटा हो, मैले किनेको, त्यहाँबाट एउटा 35-46 हो। अरू भनेका कतिवटा बस किन कतिवटा स्वास्नी किन म जान्दिनँ। मेरो बुढाले कसलाई कति दियो, कति खाइरहेछ, कति तिरेका छन्, कति तिरेका छैनन्, म जान्दिनँ। एउटा बस मैले 6 लाखमा किनिदिएको, 6 लाखमा किनेको बस पनि मैले 6 लाखमै बेचिदिएर फिर्ता गरिदिएको। मेरो बुढालाई तनाव नहोस्। मैले बुढालाई केसम्म भने भने तपाईँ घरमा बस्नु, तपाईँ कहीँ व्यवहार नगर्नु, व्यवहार सबै म पक्रिन्छु, म गर्ने काम गर्छु, तपाईँ घरमा बस्नु, तपाईँलाई म पाल्छु सम्म भने मैले मेरो बुढालाई।
कति वर्षको हो तपाईँको श्रीमान चाहिँ?
मेरो बुढो अब 40 सालले कति वर्ष लागेपछि आफै हिसाब गर्नु, 40 साले 40 वर्ष।
40 वर्षले 41 42 वर्षै भयो नि अब, 42 82 आउनु आँट्यो।
अब अरू कुरा त अब त्यस्ता जोड्न थाल्नु भने त होइन धेरै छन्। अब किन ती सकिया कुरालाई कोट्याइराख्नु, मलाई जुन जरुरी छ त्यही म कोट्याउने हो होइन। अब दुनियाँलाई सुनाएर पनि मैले रमिता देखाएर पनि केही छैन।
अब कान्छीसँग भित्र गएर आफ्नो सौता बनाएर लु न गरी खाम पनि भनेकै हो।
मैले भनेको उसको बुवा आमालाई, उसको छोराछोरीलाई म मन परिन, उसको नजरमा मन परिन, उसलाई राम्री चाहियो भने अब राम्री ल्याएर बस्दाखेरि उसका बाबुआमा छोराछोरी सम्हालिन्छन् भने म किन झगडा गरौँ, मलाई पनि हेर्नुपर्छ उसलाई पनि हेर्नुपर्छ, बस्नु तपाईँ भनेर मैले छोडिदिएको हो।
अब उहाँको बुवा आमा दाजुभाइले तपाईँलाई पनि सपोर्ट गर्छ कि गर्दैन?
अब मलाई उसको आमाले मलाई आमाले सपोर्ट एकदम राम्रो गरेको छ, किनभने म 27 वर्ष भयो बिहा गरेको होइन, फागुनदेखि 28 वर्ष लाग्छ। आजसम्म न छोरो छ, एउटी जिन्दै मरेकी राडी भएकी बुहारी छे, दिनभरि बजारमा जान्छ र कति बेला जान्छ, राति गएर कति बेला चराले चारो टिपेर ल्याउँछ नि, त्यसै गरी कति बेला ल्याएर खाना दिन्छ भनेर मेरी सासूले कोठामा बेड रुँगेर बस्नु परेको छ।
होइन होइन, एकदम तपाईँले धर्मको काम गर्नुभयो, किनभने अरूले लाता फ्याँक्छ भन्दैमा
म चाहिँ फ्याँक्दिनँ। म मेरो बुढाले अझै पनि मसँग मिडियामा आएर बसोस्, बोलोस्, उसले मलाई नपालोस्, छोरो पनि नपालोस्, मेरो सासू पनि नपालोस्, त्यसको अगाडि म पालेर देखाउँछु। म सासू अझै पाल्छु, किनभने
साँच्चै बोटो टमाटर सब्जी बेचेर पाल्ने बरु,
सब्जी बेचेर पाल्छु म। उसको घरको जग्गा जमिनको पैसा रहेन, केही रहेन, लिलामीमै गयो, केही मैले पाइनँ भने पनि म टमाटर बेचेर मेरो सासू र छोरो पाल्छु।
एउटा धर्म त्यो हो।
म त्यति हो। म किनभने जन्म दिने बाबुआमा, कर्म दिने सासू ससुरा हुन् होइन। जन्म मेरो बाबुआमालाई दिए, काखा पोटो उनीहरूलाई दिए होइन। मेरो ससुरो मरेको 8 वर्ष भयो, मेरो एउटी सासू छिन्, म सासू बिना बाँच्न पनि सक्दिनँ। बरु लोग्नेले म 3 वर्ष छोड्दैन, बाँच्न सकेको छु है, बाँच्न सकेको छु। ऊ सक्छ भने म पनि सक्छु। उसले मलाई के ठानेको छ, यत्रो ऋण छ, यो झुनेर मर्छ, म अर्की स्वास्नी लिएर घर अँगाला मारेर गएर चाहिँ घर उकासेर खाम्ला भन्ने उसको हेतु होला होइन, तर त्यो कुनै कबाबी हुँदैन।
अब यो भिडियो हेरेर पनि यदि आएन भने कहाँ के छ तपाईँले भन्दा चुम्बन चाटी छ भने त्यसमा रङ्गे चाहिँ अब हामी
रङ्गे हात भेट्नुभयो भने सर्लक्क ल्याउनु होइन, अर्काकी छोरीलाई म दोष दिनँ जोड, किनभने अब बा साथीभाइको नाताले खाइरहे होइन होइन पक्रिनु भयो भने त्यो धर्म हो।
प्रहरीसँगै जाने हो नि त। अब त कतिवटा पक्रिसकेको छौँ हामीले,
अनि अब अर्काकी छोरीलाई आउनु पर्यो कि अर्काकी छोरीलाई अब किस खाने बित्तिकै तैँले बिहा गरिछस्, त स्वास्नी भई तेरी स्वास्नी हो भन्न मैले सक्दिनँ होइन।
कि त तुरुन्तै यो भिडियो हेरेर आउनु पर्यो
त्यो केटी पनि को हो होइन, कसरी अर्काको घरबार बिगारी, कसरी त्यो दिदी हो कि बहिनी हो कि उसका दिदी बहिनी सबै नसना त यहाँ छन् होइन।
अर्काको घरमा
मैले त्यसको रोड सोड सबै हेरिसकेँ। त्यो यहाँ गाडी चलाउँदो रहेछ, यहाँ हिँड्दो रहेछ, त्यो उता सिन्धुली पश्चिम सिन्धुलीतिर चलाउँदो रहेछ होइन।
कहाँ चलाउँदैछ रोडहरू हेर्दाखेरि।
अनि केटी मजा मन्दिरमा गएका फोटासोटा, दुनियाँ किस खाएका फोटा, अँगाला मारेर दुनियाँ आकृति भन्ने नाम रहेछ त्यो केटीको, आकृति भन्ने केटी को हो, आकृति भन्ने नाम रहेछ।
कति सुन्दर नाम,
त्यो आकृतिका बाबुआमा को हुन्, मेरो बुढासँग बिहा गरिदिएको हो कि त्यतिकै बहिनी हो कि को हो, त्यो पनि मसँग सम्पर्कमा आओस् होइन। भोलि मिडियामा मैले जोडेर हालिसकेको छु, त्यो केटी पनि बोल्नुपर्छ बाध्यताले, को भनेर सामान छुट्याउनु पर्छ। म हाल्छु यति, किनभने म छ्या छ्या भएँ, मेरो बुढाले बरु मार्दै हिँडेको थियो भने यति बन्द पनि हुने थिएन होइन।
मारेर हिँडेको भए सास जान्थ्यो।
मारेको मारेको भए अब एकछिन मारिदिएर म अय्या भन्थेँ, त्यो कुनै ठुलो कुरो थिएन होइन। एकछिनमा अय्या भन्थेँ, मारिदिँदाखेरि मलाई केही ठुलो कुरो थिएन। हेर्नु सर होइन, यस्तै छ म पीडित होइन। अब यो रुएर म आँसु देखाउन सक्दिनँ होइन। म धेरै छ्याछ्या भएकी मान्छे हो। म हुँदा म कसरी जिएकी छु त तपाईँ आफै बुझ्नु त।
यो तपाईँले भनेको अनुसार
म भोलि बिमारी भएँ भने मेरो उपचार गरेर कसले मलाई भात दिन्छ? मेरो सासूलाई र मेरो छोरालाई कसले हेरिदिन्छ लु भन्नु त तपाईँ?
तपाईँ केही तलमाथि हुनुभयो भने त सासू पनि कसले हेरिदिने हो र कसले हेरिदिने, घर कसले हेरिदिने?
छोरो कसले हेरिदिने, भात कसले दिने, मलाई उपचार गर्ने कसले, सासूलाई उपचार गर्ने कसले? के 40 वर्ष भएको छुटेर गएको दाजुले उपचार गरिदिन्छ भनेर मख परेर हिँडेको? म अहिले त म भनेर मुख पनि छाड्दिनँ, म केही पनि भन्दिनँ। मेरो बुढै हो, बिहा गरेको बुढै हो होइन। मेरो बाबुआमाले यो भिडियो हेरेर मसँग सम्पर्कमा आउने हो कि पत्रकारलाई भनेर आउने हो कि त्यत्तिकै भाग पुलिस पर्सनलाई भनेर आउने हो कि मलाई भेट गर्न बोलाउने हो कि अब भाग्ने हो कि अब त्यो उसैले जान्ने
आओस् यो भिडियो हेरेर पुलिस प्रशासनलाई भने आउने कि भाग्नु त कहाँ भाग्ने, अब यत्रो मिडिया आइसकेपछि त के भाग्यो त, कहाँ चाहिँ भाग्छ अब भाग्नु?
भाग्ने मन छ भने उसले भाग्दा हुन्छ होइन। भाग्ने मन छ भने भाग्दा हुन्छ। म धेरै छ्या छ्या भएर चाहिँ मैले विकास खत्री।
तपाईँको श्रीमानको नाम के अरे? विकासजी, तपाईँ साँच्चीकै उहाँलाई अब पनि तपाईँले भेट्नु भएन, यति सम्पर्क गर्नु भएन भने हामीले भेट्दाखेरिको नरमाइलो अर्कै होला। त्यसपछि तपाईँलाई सबै कुराहरू थाहा छ होइन। त्यस कारणले तपाईँ गल्ती अगल्ती हुन्छ, सबैमा हुन्छ। दोहोरो कुराकानी गर्नको लागि तपाईँको चाहिँ फोन नम्बर सम्पर्क नहुनुको कारणले दोहोरो कुराकानी गर्नको लागि तपाईँ आउनै पर्ने हुन्छ। लोनले तपाईँको घर लाँदैछ है भनेर पनि हामी सन्देश दिँदैछौँ होइन त? त्यो कुरा त नि
त्यही हो। अब लोनले घर लाँदैछ, अब मलाई कहाँ राख्ने हो? अब छोरो कालो सूचीमा पर्छ होइन। अब 7 वर्ष केही गर्न, 7 पुस्ता केही गर्न पाउँदैन। अब सम्पत्ति त सकियो सकियो, छोराको लाइफ पनि सकियो होइन। भोलि छोरो झुन्डेर मऱ्यो भने के गर्छ उसैले होइन। अब म त मर्दै मर्दिनँ, म चाहिँ मर्दिनँ। जो जो मर्छन् पनि म मर्दिनँ, किनभने उसले बाँच्न
त तपाईँ त पौठा जोडी खेल्नुहुन्छ अझै बाँचिन्जेल।
म त मर्दिनँ, म मर्दिनँ। किन मर्दिनँ भने म मर्थेँ भने उसले पहिले श्वास लिँदै मर्थेँ म होइन। म त्यहीबाट म मेरो बुढालाई मैले कतिचोटि भन्थेँ, तपाईँ मलाई बाहिर ठिक्क पार्नुहुन्छ, भित्री मलाई खुसी राख्न सक्नुहुन्न, आफ्नो स्वास्नीलाई कसरी राख्न सक्नुपर्छ खुसी भन्ने तपाईँलाई थाहा छैन भन्दाखेरि म यहाँभित्र घरमा बसेँ भने ऊ होटेलमा उता परतिर आउँदै रमिता देखाएर बस्ने होइन। त्यस्ता कहानी धेरै छन्। मम्मी त म आफै पाल्छु।
घरको मम्मी त
उसले अब दाजुले लाउँ त हिँड्नु आमा यहाँ बिजोग भयो भन्दा त आमा जेठा छोरासँग त जानु मान्नु भएको छैन, बिस्तारा राखेर खाटामै राखेर हामी पाल्छौँ भन्दा त मान्नु भएको छैन भने के अब बुढी भाग्य आमालाई मर्ने बेला मैले ठेलेर खेलिदिनु त भएन त, भयो। जहाँ लगेर नि त पाल्नु पऱ्यो नि, बनी गरेर पाल्नु पऱ्यो नि कि कसो? म चाहिँ त्यस्तै बोल्न आउँछ होइन, जानेको पनि छुइनँ।
होइन, फलाम फुलुङ भन्नु होइन, धेरै फलाम फुलुङ बनेको माया पनि धेरै हुन्छ होइन।
हो म होइन, म
होइन, ठिकै गर्नुभयो तपाईँ मम्मी चाहिँ नसुन्नु होला, किनभने उहाँको आशीर्वाद पनि तपाईँ लाग्नेछ।
होइन, अब
आफू मरेर पनि आफ्नो भावी आउने सन्तानको लागि पनि एउटा तपाईँको आशीर्वाद पाउनुहुनेछ क्या।
होइन, म अझै म टमाटरको दाना बेचेर भए पनि म हात खुट्टा चलुन्जेल सासूलाई चाहिँ म पाल्न सक्छु।